भर्याङ चढेको मात्र हो, अझै पहाड चढ्न त बाँकी नै छ होइन।
ओके। अनुपमाले के लेख्दै हो यो?
यहाँ मेमोरीको लागि लेख्दै छ।
म चाहिँ साहित्यिक किताबहरू पढ्छु अनि त्यस पछाडि ब्रिज कोर्स पनि जोइन गर्छु होला सायद। अनि त्यस पछाडि घुम्न जाने, अनि सबैभन्दा धेरै टाइम चाहिँ पढ्नुभन्दा पनि अलिकति धेरै टाइम चाहिँ स्किल सिक्नलाई चाहिँ यो 3 महिनामा चाहिँ म खर्चिन्छु।
Everything has deepened in love. With love, nothing turns out tough. Bageshwari taught to put cards on the table. Teachers with angels vibe like Samaritans in the fable. Save us from the condition of excruciate cardia filled with memory exactly immaculate. धन्यवाद।
Wow, such a beautiful poem है, भर्खर लेख्नु भएको रहेछ।
Thank you sir.
पहिला मलाई यो एसईको भूत उतार्नुपर्छ, एकदम अलिकति रेस्ट पनि चाहिएको छ एसईको उसको लागि। अनि त्यसपछि अब यसो घुमफिर गर्ने हो, अलिकति फ्रेस हुनको लागि।
हजुर
हामी दुवैजना हेटौँडा जाने प्लान छ।
के हो घर गइसकेपछि भनेको अनि सेलु खाने, काफल खाने।
हजुर
अहिले मेरो घरमा चाहिँ तिदु पाकिरह होला होइन, जङ्गलतिर खोज्न जानुपर्छ, तिदु पाकेछ।
हजुर हजुर
अहिलेसम्मको लाइफमा एसई भनेको चाहिँ अब भर्खरै सक्यो होइन। अब चाहिँ लाइफ सुरु भइरहेको छ हाम्रो जस्तो होइन।
हजुर।
भर्खर यो चाइल्डहुड सक्यो नि त हाम्रो, जे भए पनि एसई चाहिँ सक्यो।
ओके ओके
अब इन्जोय गर्नुपर्छ हामीले। अब आउने, अब त हामी त अब ठ्याक्कै भर्खरै भर्याङ चढेको मात्र हो, अझै पहाड चढ्न त बाँकी नै छ होइन।
ओके।
अनि
अब के गर्ने त त्यसो भए अस्मिन, यो 2.75 महिनालाई कसरी युटिलाइज गर्ने विचार छ?
अब चाहिँ म के गर्छु भन्दाखेरि अब यस विधालाई चाहिँ राम्ररी सदुपयोग गर्नको लागि म कम्प्युटर क्लासहरू जोइन गर्छु अनि सकेसम्म कविता लेख्ने, अनि त्यसपछि विद्यालयको पुस्तक मात्र अध्ययन नभइकन बाहिरी ज्ञानको पुस्तक पनि अध्ययन गरेर त्यसलाई चाहिँ सक्दो सदुपयोग गऱ्यो भने पछि हामीलाई काम पनि लाग्छ भन्ने।
कुन जिल्लाबाट हो अस्मिन?
म रामेछाप।
हजुर, रामेछाप।
रामेछाप।
अनि हाम्रो प्रेरणा कुन जिल्लाबाट?
म दैलेखबाट,
दैलेख कहाँबाट
दैलेख तुल्लु नगरपालिकाबाट।
है? अनि जस्तो कि यहाँ पहिलादेखि नै कविता लेख्ने बानी छ हाम्रो प्रेरणाको होइन, यहाँ बागेश्वरीमा आएपछि कविता लेखन यात्रालाई कसरी फ्ल्यासब्याक गर्न मन पराउँछौ?
अब म खासमा कविता लेख्न त म 3-4 देखि नै लेख्दै आइरहेको हो होइन। अनि बच्चा बेलामा त अब धेरै ज्ञान पनि हुँदैन, यत्तिकै हावातालमा अलिअलि लेख्दै जाँदाखेरि चाहिँ अब यहाँ बागेश्वरीमा आइसकेपछि बागेश्वरीको फर्स्ट डेमा नै मैले यहाँ कविता गाउनु परेको थियो।
हजुर,
अनि
वाचन
त्यसपछि त्यो कविता वाचन गर्नु परेको थियो। बागेश्वरीमा आइसकेपछि चाहिँ डिफ्रेन्ट काइन्ड अफ यहाँ पोएम कम्पिटिसनहरू भएको थियो, त्यसमा चाहिँ मैले पार्टिसिपेट हुन पाएँ। पार्टिसिपेट मात्र नभइकन मैले चाहिँ प्राइज पनि कलेक्ट गरेँ होइन।
पुरस्कार पनि। हजुर,
अनि म एकदमै मलाई यहाँको टिचरहरूले पनि सपोर्ट गर्नुभयो कविताहरूमा। अनि उहाँहरूले चाहिँ अब नमिलेको ठाउँमा चाहिँ मिलाउँदै अझै मलाई थप हौसला दिँदै अगाडि बढाउनु भयो।
एक्जाम कस्तो भयो त एसी?
इक्जाम राम्रै भयो।
अनि अस्मिनको राम्रो।
राम्रै हो
अब के पढ्ने विचार छ?
अब मलाई चाहिँ ल पढ्ने मन छ।
ल पढ्ने भनेपछि अस्मिनले?
सर। मलाई साइन्स।
हजुर, साइन्स पढ्ने। अब कति जिपिएको आशा राख्नु भएको छ?
अब आशा त 3.65 एबभ हो, हेरौँ कति आउँछ।
3.65 एबोभ। ओके। अनि अस्मिनको कति छ?
सर मेरो चाहिँ ए प्लस नै छ टार्गेट, ए प्लस नै।
कति? ए प्लस। ए प्लस भन्दा पनि 3 पोइन्ट कति भन्दा बेटर हुन्छ,
अब अब त्यो त खै निर्धारण गर्न सकिँदैन
किन भन्दाखेरि ए प्लस भनेपछि कुनै एउटा सब्जेक्टको मात्र हुन्छ है। ठिक छ, आफूले सोचेको भन्दा अझ राम्रो होस्। Best of luck. Thank you.
Thank you sir.
sir.
Hello Mamata, आज के बोलियो प्रोग्राममा?
आज प्रोग्राममा मेरो अनुभवहरू धेरै बाँटियो।
जस्तै कुनै कुनै?
अब म यहाँ प्ले ग्रुपदेखि पढेको थिएँ, त्यही अनुभव बाटेँ।
हजुर
अनि प्ले ग्रुपदेखि पढ्दाखेरि कस्तो महसुस भयो, कति कति अनुभवहरू बटुलेँ त्यो बाटेँ।
हजुर,
अनि आजको एसईहरू पनि समग्रमा कस्तो भएको थियो भनेर साथीहरूसँग वार्तालाप गरेँ। त्यस्तो
प्ले ग्रुपबाट पढ्ने भनेपछि एकदम लक्की गर्ल हुनुपर्छ है ममता। ल, ओ प्रियान्सीको के हो खासमा लुगामा आज?
म चाहिँ 9 क्लासमा आएको बागेश्वरीमा, अनि 9, 10 2 वर्ष नै पढेको, तर 2 वर्ष नै यति मेमोरिजहरू क्रिएट भएको छ कि अब आज लास्ट दिन त कस्तो भइरहेको छ, सबैलाई मिस गर्छु, धेरै नै मिस गर्छु।
हजुर हजुर, सबैलाई त नभनौँ, ममतालाई कसरी सम्झाउँछौ?
सबैले सम्झन्छु।
ममतामा के छ जुन तिमीलाई मनपर्छ?
ममता अफकोर्स क्लासको टपर मान्छे हो, पढ्नमा एकदमै ट्यालेन्टेड छ, त्यो चाहिँ मलाई मनपर्छ।
अनि यता प्रियान्सीको के कुरा हाम्रो ममतालाई मनपर्छ?
प्रियान्सी पनि राम्रो छ, एकदम राम्रो छ, मेहनती छ।
हजुर।
अनि अब हुन्छ नि एकदम फ्रेन्डली, राम्रो, मेहनती, पढाइ एकदम राम्रो छ।
कुन जिल्लाबाट रे? कुन जिल्लाबाट?
म दोलखा।
कुन जिल्लाबाट?
अनि म धनुषा जनकपुर,
धनुषाबाट। कति क्लासमा यहाँ जोइन भयो कि?
म 9 क्लासमा।
9 क्लासदेखि अहिलेसम्मको यात्रालाई कसरी सम्झाउनु पर्ला जस्तो देखिन्छ? 2 वर्ष त सकियो है।
मलाई त 9 क्लासदेखि अहिलेसम्म, अब म चाहिँ 9मा सी सेक्सनमा थिएँ। सी सेक्सनमा नि एकदमै मेमोरिजहरू क्रिएट भएको थियो, त्यहाँ पनि मिल्ने साथीहरू थिए।
ओके,
अनि जे भयो भने सी सेक्सनमा नपढ्ने स्टुडेन्ट्स भनेर एउटा मान्यता हुन्छ नि, मलाई त त्यस्तो लागेन।
हजुर,
मतलब त्यहाँ नि अझै फ्रेन्डली हुन्थ्यो कि मान्छेहरू। ए सेक्सनमा त नि फ्रेन्डली जस्तो मलाई लाग्थ्यो।
ओके,
अनि 10 क्लासमा नि ए सेक्सनमा आएँ, अब त्यहाँ नि सबैजना फ्रेन्डली थियो। लास्ट लास्टतिर एक दुईजनासँग मेरो झगडा नै भयो, अब केही छैन, तर पनि
ठिक छ। अहिले पनि राम्रै सम्बन्ध छ नि, स्टुडेन्ट लाइफमा त्यस्तो हुन्छ न होइन?
त्यही पनि राम्रै छ।
जिपिएको कुरा भन्न मिल्छ के छ प्रियान्सी? कति एक्सपेक्ट गर्ने हामी टिचरको तर्फबाट, बागेश्वरीको हाम्रा ब्रिलियन्ट विद्यार्थीको तर्फबाट?
अब जिपिए भन्दाखेरि त ए प्लस त आउँछ स्योर हो, तर 4 जिपिए त डाउट नै छ। सोसल अलिकति बिग्रियो जस्तो छ मलाई, अनि 3.8 एबभ आउला जस्तो छ।
हजुर, 3.88को कुरा छ भनेपछि ममताको?
मेरो त अब सर कपी चेकमा भर पर्छ। मेनली आफूले गरेको त अब आफूले सकेसम्म आफ्नो बेस्ट दिएको हो, अब रिजल्ट कस्तो आउँछ कपी चेकमा भर पर्छ, अब उताबाट कस्तो आउँछ।
हजुर, ओके, अल the best है त, दुवैको 4 GPA आओस्।
Thank you sir.
रिया त्यो कति वर्ष जाँदैन रे त्यो लुगामा भएको? कति वर्ष जाँदैन अब?
यो हामीले आफ्नो बनाएको।
जबसम्म हाम्रो माया कम हुँदैन तबसम्म जाँदैन। Comment, share, subscribe.
Subscribe.
गर्नु होला युट्युब च्यानललाई। Thanks for watching.
Watching.